राजाले राजगद्दी त्याग्दाखेरि जनताको नासो जनतालाई मैले सुम्पेको छु भनेर सिरपेच जिम्मा लगाएर सरकार बिदाबारी भइबक्सेको। जनताभन्दा शक्तिशाली कोही पनि छैन। ओलीजी धेरै चतुर खेलाडी हो राजनीतिमा। यिनीहरू के सोच्छन्? संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य कायम हुन्छ। र चीन र अमेरिका बीच पनि सहमति भइसकेको छ। काम पाउँदिन बुहारी पाडाको पुच्छर कना भने जस्तो समस्या एउटो छ, समाधान अर्को मागिरहेको छ।
योगीज्यू नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद। जय गुरु गोरख।
आराम हुनुहुन्छ?
बिल्कुल ठिक छु।
माओवादी द्वन्द्व हिंसा थियो वा थिएन भन्ने कोणबाट संसदमा ठुलो रस्साकसी चल्यो एमालेका सांसद र माओवादी सांसद बीच। त्यो 10 वर्षसम्मको अवधि हिंसा थियो कि थिएन? तपाईहरूले हिंसालाई कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, यसलाई दुई पक्षले दुई दृष्टिकोणले यसलाई हेर्नुपर्छ। एउटा राजनीतिक उद्देश्य प्राप्ति गर्नको लागि गरिएको विद्रोह हैन, सत्ता प्राप्ति गर्नको लागि गरिएको विद्रोह एउटा हुन्छ भने, अब विद्रोहमा तपाईँको त्यो शान्तिपूर्ण विद्रोह हुन सक्दैन हैन, त्यहाँ मान्छे मर्छन् हैन, हिंसा त हुन्छ हैन, चाहे त्यो सत्ता पक्षले गरेको होस् चाहे त्यो विद्रोही पक्षले गरेको होस् हैन, हिंसा त हुन्छ। अब जहाँसम्म माओवादी विद्रोहको र हिंसाको कुरो छ, माओवादीले घोषणै गरेर त्यो विद्रोह गरेको हो। म त्यसलाई चाहिँ नि माओवादी विद्रोह नै म भन्छु हैन। अब विद्रोहमा हिंसा हुन्छ, विद्रोहमा हिंसा हुन्छ। जस्तो नेपाली काङ्ग्रेसले पनि 7 सालमा जुन क्रान्तिको नाम दिएर विद्रोह गर्यो, सशस्त्र विद्रोह गर्यो, त्यसलाई के भन्ने हैन? त्यसलाई पनि कि त हिंसात्मक भन्नु पर्यो हैन। त तपाईँको झापा विद्रोह भनेर कम्युनिस्टहरूले धर्मप्रसाद ढकालको टाउको काटे नि, त्यो चाहिँ हिंसा हो, त्यो चाहिँ हिंसा हो, विशुद्ध हिंसा हो।
त्यसो भए माओवादी अवधिभरि जुन 10 वर्षको पिरियडमा उनीहरूले पनि त टाउको काटे, उनीहरूले पनि मान्छे मारे, टिचरलाई लगेर रुखमा झुन्डाइदिए, अनेकन कुराहरू त भएका छन् नि त त्यति बेला।
भएका छन् हैन। त्यसमा के छ भन्दाखेरि माओवादीले आफ्नो खुट्टामा टेकेर त्यो विद्रोह गरेको होइन, भारतीय गुप्तचर संस्थाले उचालेको भरमा उनीहरूको आड भरोसमा गरिएको त्यो चाहिँ नि सोकल्ड विद्रोह चाहिँ हो हैन।
हजुर।
तर त्यहाँ जति पनि हाम्रा युवा भाइ बहिनीहरू जति होमिए हैन, तिनीहरू चाहिँ बाटो बिराएर चाहिँ त्यो उसमा गएका हुन् भन्ने कुरो अहिलेको परिवेशमा त्यो प्रष्टसँगले बुझिसकेको छ है। र जहाँसम्म संसदको कुरा गर्नुभयो यहाँले, अब योगेश भट्टराईजीले यो कुरो हिंसात्मक भनेर भन्नुभयो होइन।
हो।
अब राजनीतिमा यस्तो आरोप प्रत्यारोप गर्ने त ऊ हुन्छ। अब हिजो प्रचण्डजीसँग पार्टी एकता गर्दाखेरि प्रचण्डलाई नेता मानेर हिँड्ने योगेश भट्टराईजी हो कि होइन?
हजुर।
त्यति बेला त्यो हिंसा थियो कि विद्रोह थियो, त्यसको जवाब उहाँले दिनु पर्यो नि त, हो कि होइन? त हिंसा थियो भने त्यति बेला उहाँले यो हिंसा थियो भनेर किन भन्नु भएन? प्रचण्डको नेतृत्वलाई किन स्वीकार्नु भएन? जब उहाँहरूको चाहिँ नि स्वार्थ बाट अलग हुनुहुन्छ चाहिँ नि यस्ता बखडा झेक्नुहुन्छ होइन। अब तपाईँको यो शान्ति प्रक्रियामा आइसक्यो होइन, मूलधारमा आइसक्यो माओवादी। अब मूलधारमा आइसक्यो, यो मेलमिलाप तथा शान्ति प्रक्रिया के के भनिएको छ होइन। अब यसमा राजनीतिक दलहरूको मिलोमतोले चाहिँ नि जुन किसिमको एउटा निर्णय गर्यो, राष्ट्रपतिले चाहिँ नि त्यसलाई प्रमाणीकरण गर्नुभयो होइन, त्यो चाहिँ गलत भएको छ। किन भन्दाखेरि पीडित पक्षलाई त्यहाँ सम्बोधन गरिएको छैन,
भनेको टिआरसीमा गलत छ।
गलत छ। किन भन्दाखेरि आज पनि होइन जो जो पीडितहरू छन्, जसका परिवार चाहिँ नि मारिएका छन् विद्रोहको नाममा जो मारिएका छन्, जस्तो तपाईँको चाहिँ नि अहिले पनि एकजना आमा वीर अस्पतालमा चाहिँ नि आमरण अनसन बसिराख्नु भएको छ होइन। उहाँको श्रीमान टिचिङ हस्पिटलमा उहाँको लास यथावत छ, उहाँको छोरा न्याय चाहियो भनेर हिँडिराख्नु भएको छ होइन। त्यस्ता कयौँ चाहिँ नि तपाईँका चाहिँ नि माओवादीबाट पीडित भएका मान्छेहरूलाई राज्यले कसरी सम्बोधन गर्ने, मुख्य कुरा यो हो होइन। अब विदेशीको इसारामा ल यो यस्तो भनेर चाहिँ त्यो हुँदैन। यसको छिनोफानो अदालतले गर्नुपर्छ, सर्वोच्च अदालतले यसको छिनोफानो स्वतन्त्र न्यायालयले गर्नुपर्छ। त्यो त्यसरी आयोग बनाएर उ गर्ने हो भने त यहाँ भोलि कतिवटा समूह जन्मिन्छ होइन। त्यस्ता समूह जन्मिएर हत्या हिंसा गर्दै हिँडे भने अनि त्यसलाई पनि मेलमिलापको उसमा शान्ति प्रक्रियामा भनेर तिनलाई छुट दिन मिल्छ? त्यो त मिल्दैन होइन। अब यो यसलाई हेर्ने दृष्टिकोण दुवै पक्षबाट हेरिनुपर्छ, राज्य पक्षबाट हेर्नु पनि पर्छ र पीडितको जुन पीडा छ त्यो पीडालाई सम्बोधन गरिनुपर्छ, अपराधीलाई कटघरामा ल्याउनुपर्छ, त्यसमा दुई मत छैन होइन। तर अब माओवादी शान्ति प्रक्रियामा आएर एउटा उसमा मूलधारमा आइसकेको छ। अब यति बेला त्यो हिंसा भनेर भन्ने एक थरी, अर्को थरी त्यसलाई चाहिँ नि होइन जनविद्रोह भनेर चाहिँ नि भन्ने। यथार्थमा त्यो जनविद्रोह नै होइन, जनविद्रोह नै होइन। त्यो भारतीय गुप्तचर संस्था रले तपाईँको चाहिँ नि माओवादीलाई दिल्लीमा लगेर तालिम दिएर तपाईँको चाहिँ नि विभिन्न ठाउँमा तपाईँको यो के भन्छ देहरादुनको चक्रवातमा गएर त्यहाँ चाहिँ नि तालिम दिएर, पन्जाबमा तालिम दिएर अनेकौँ ठाउँमा चाहिँ उनीहरूले तालिम दिने काम गरे होइन।
होइन, आजको दिनमा माओवादी र एमाले बीचको सम्बन्ध बिग्रेर उनीहरू एक आपसमा यसरी रस्साकसीमा उत्रिनु पर्ने कारण के
र डाक्टर बाबु 12 बुँदे, जुन 12 बुँदे सहमति यिनीहरूले भारतमा गएर गरे नि, त्यसमा त एमाले पनि छ नि त होइन।
हो?
मुख्य कारण त्यही हो। र यिनीहरूले राजासँग पनि, श्रीपाँच महाराज राज ज्ञानेन्द्र सरकारसँग पनि 5 बुँदे सहमति त गरेकै हुन् होइन। त्यसको यिनीहरूले उल्लङ्घन गरेका छन्, धोका दिएका छन् राजालाई, त्यो पनि अर्को कारण हो।
त्यसको र यसको कनेक्सन कसरी हुन्छ? आजको दिनमा योगेश भट्टराई माओवादी द्वन्द्व हिंसा नै हो भनिरहेका छन्, माओवादी नेताहरू योगेश भट्टराई यो हतियार तस्कर भनेर आक्षेप लगाइरहेछन्।
हो। अब मैले उहाँलाई हतियार तस्कर भनेर चाहिँ एउटा माननीयलाई मैले त्यो त भन्दिनँ होइन, तर उहाँले जुन कुरो हिंसा हो भनेर चाहिँ उहाँले जुन कुरो दाबी गरिराख्नु भएको छ, विद्रोहमा हिंसा नभए के हुन्छ? शान्तिपूर्ण त हुँदैन नि। शान्तिपूर्ण भनेको त तपाईँको प्ले कार्ड लिएर यसरी हिँड्ने हुन्छ। त्यसमा पनि आज त हिजो अस्ति हाम्रा युवा भाइहरूले बहिनीहरूले तपाईँको चाहिँ नि त्यो दौडा कार्यक्रममा होहल्ला गरे भनेर थुन्न मिल्छ? प्रजातन्त्र भनेको त्यही हो। अनि सरकारको विरोध गर्नलाई त गिरिजाप्रसाद कोइरालाले पनि कालो झन्डा देखाउनलाई पाइन्छ भनेर उहाँले चाहिँ नि प्रधानमन्त्री आफू हुँदाखेरि पनि छुट दिनुभएको थियो होइन। यो त पञ्चायतले पनि छोडेको कुरा यिनीहरू गरिरहेका छन्।
अनि किन त्यहाँ त युवाहरूलाई फेसबुकमा स्ट्याटस लेख्यो भनेर पक्राउ गरियो, विरोध गरे भनेर मुद्दा चलाइएको छ?
अब हेर्नुहोस् यहाँ के भइरहेछ भन्दाखेरि तपाईँसँग चित्त बुझेन, तपाईँले चाहिँ नि एउटा कुनै कुरो लेख्नुभयो, तपाईँलाई अभद्रको मुद्दा चलाइदिन्छ या साइबर क्राइमको चाहिँ नि मुद्दा चलाइदिन्छ पुलिसले होइन। अब पुलिसमाथि राजनीतिक हस्तक्षेप छ, नेपाल पुलिसमाथि है, र सरकारको आदेशको उसले पालना गर्नै पर्छ। माथि जो छ त्यो चेन अफ कमान्डमा चल्छ, निर्देशन अनुसार त्यो जान्छ एउटा। अर्को भनेको गृहमन्त्रीले आदेश दिने, प्रधानमन्त्रीले आदेश दिने, अलिकति पावरफुल नेताले फलानालाई थुन्दै भन्ने, त्यो भरमा पनि एउटालाई उजुरी हाल्न लगाइदियो, थुनिदियो होइन। यस्ता खेला चाहिँ नि यो गणतन्त्रमा भइरहेको छ। त्यसकारणले यो व्यवस्था अब टिक्दैन, यो अन्तिम उसमा गइसकेको छ। तपाईँलाई म एउटा कुरो भनिदिउँ कि कमिलाको प्वाख पलायो भने सहरतिर पस्छ भन्ने हाम्रो ऊ छ होइन, र मर्ने बेलामा चाहिँ नि दियो बढी भरभर गर्छ भन्ने छ।
अनि त्यहाँ पनि त अर्काको कार्यक्रम बिथोले रे, शेरबहादुर देउवाजीले भनिराख्नु भएको छ, अर्काको कार्यक्रम बिथोल्ने बदमासहरू लाज नभएकाहरू भनिराख्नु भएको छ, बिथोल्न पाइन्छ?
बेथल्न पाउँछ नि, किन पाइँदैन? प्रजातन्त्रमा त्यहाँ त ढुङ्गा हानेका थिएनन् नि त, विरोध गरेका थिए, नेता चोर भनेर भनेका थिए होइन। चोर डाँका अपराधी भनेर त यिनलाई त भनिराखेकै छन् नि त। यिनलाई यिनको इज्जत छ, यिनले त्यो इज्जत थाम्न सकेका छन्। यिनी यदि यिनी इज्जतदार थिए, यिनी जनतासँग घुलमिल भएका थिए र जनताको उसमा यिनीहरूले काम गरेका थिए भने त्यो सुरक्षा निकाय नै हटाइदिए पनि केही फरक पर्दैन, जनताले यिनको चाहिँ नि सुरक्षा गर्थे। आज यी रत्नबारको वरिपरि हिँड्न सक्दैनन् एक्लै, 10 मिटर अगाडि हिँड्न सक्दैनन्।
सरकार र एमालेमाथि चौतर्फी आक्रमण व प्रतिवाद गर्नुहोस् भनेर एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यकर्तालाई निर्देशन दिनुभएको छ।
हो, त्यो राम्रो गर्नुभयो उहाँले, त्यो दिनुपर्छ, प्रतिकार गर्नलाई दिनुपर्छ है। किनभने त्यो नगरिकन यहाँ एउटा सडक विद्रोह हुँदैन, त्यो दिनुपर्छ। उहाँले राम्रो काम गर्नुभएको छ। किन भन्दाखेरि प्रचण्डजीले धनगढीमा कार्यकर्ताहरू र पत्रकार सम्मेलनमै उहाँले चाहिँ के भनिदिनु भयो, स्पष्टसँगले उहाँले भन्नुभएको छ कि अब नेपालमा बङ्गलादेश र श्रीलङ्काको स्थिति सिर्जना गराउँछौँ भनेर उहाँले भन्नुभएको छ। प्रचण्डजीले त्यो भनेको कुरो एकदम सत्य सही कुरो हो,
प्रचण्डले सत्य भन्दै हुनुहुन्छ। गगन थापाले प्रतिवाद गर्दै के भन्नुभयो भने बङ्गलादेश भयो भने तपाईँलाई छोड्छ त कमरेड भनिराख्नु भएको छ उहाँले।
एकदम सत्य कुरो। उहाँलाई छोड्ने नछोड्ने भोलि सडकको आन्दोलनको कुरो हो होइन, तर त्यो नेतृत्व अब प्रचण्डजीले नै गर्नुपर्छ, प्रचण्डजीले नै गर्नुहुन्छ, हो प्रचण्डजीले नै गर्नुहुन्छ त्यो नेतृत्व।
सडकको नेतृत्व
किन भन्दाखेरि राजासँग प्रचण्डजीले जुन संवाद गर्नुभयो होइन, गोप्य संवाद गर्नुभयो, त्यस पछाडिको दिनदेखि उहाँहरूको पार्टीभित्र पनि विचारको द्वन्द्व, प्रचण्डजीमाथि पनि तपाईँको चाहिँ नि हामीलाई विश्वास छैन भन्न थाले हो। अब त्यो कुरो के भन्दाखेरि जसले उठायो त्यो एमालेको पक्षबाट पनि त्यहाँ मेनिपुलेट गरिएको छ होइन, त त्यो मेनिपुलेट हुने मान्छेहरूले त्यहाँनिर त्यो गरेका छन्। अब ती केही दिन प्रचण्डजीसँग रहन्छन्, त्यस पछाडि ती हट्छन्। हेर्नुहोस् है, प्रचण्डजी बिस्तार बिस्तारै एक्लो हुँदै गएको अवस्था छ है। अब पार्टी फुट्ने क्रम सुरु हुन्छ। हेर्नुहोस्, जसरी माधव नेपालजीको पार्टीमा पनि गडबड सुरु भइसक्यो, तपाईँको रासोपामा पनि सुरु भइसक्यो है, एमालेमा पनि त्यो सुरु भइसकेको छ। एमाले हिजोको अवस्थामा छैन है। अब हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले महिला प्रधानमन्त्रीको कुरो गर्नुभएको छ।
अनि डाक्टर आर्जु राणाले म होइन शेरबहादुर देउवा नै प्रधानमन्त्री भन्नुभयो
हो, म त्यसैमा आउँदैछु। उहाँले कुरा गर्नुभएको थियो होइन, त ओलीजी धेरै चतुर खेलाडी हो राजनीतिमा है। आर्जुलाई त्यहाँनिर बोका बनाउन पाइयो भने त काङ्ग्रेस त ध्वस्त हुन्छ नि त, हो कि होइन? किनभने काङ्ग्रेसभित्रै दुई भाग छ, एउटा कोइराला पक्ष, एउटा शेरबहादुर पक्ष होइन। आर्जुलाई नरुचाउने पक्ष पनि त्यहाँभित्र छ। त त्यो तिनवटा फ्याक्टरमा उहाँले खेल्नुहुन्थ्यो। अब आर्जुलाई जुन सम्मान इन्डियाले दियो नि होइन, दिइसकेपछि ओलीजीले उहाँले त्यो पासा फ्याल्नुभयो।
महिला प्रधानमन्त्रीको,
हो, महिला प्रधानमन्त्रीको पासा उहाँले फ्याल्नु भएको हो।
तर त्यो डाक्टर आर्जु राणाको लागि होइन रहेछ नि त, विद्या भण्डारीको लागि हो क्या भन्न थाले।
सुन्नु न, म भन्दैछु, विद्याजी त्यस्तो गलत काम गर्नुहुन्न। हाम्रो महामहिम पूर्व राष्ट्रपति श्रीमती विद्या भण्डारीले एउटा हाइट बनाइसक्नु भएको छ। उहाँ देशभक्त हुनुहुन्छ, राष्ट्रवादी हुनुहुन्छ है।
उहाँ गलत काम गर्नुहुन्न, किनभने नागरिकता विधेयकको विषयमा पनि धेरै सोच विचार गरेर उहाँले नागरिकता विधेयक फर्काइदिनु भएको हो, पारित गर्नुभएको थिएन। आज राष्ट्रपति रामचन्द्र पौडेलले कृत्य गरे भनेर चाहिँ नि तपाईँको चाहिँ नि ध्रुवलाल श्रेष्ठ अधिवक्ताले हिजो प्रहरीमा मुद्दा दायर गर्न जाँदाखेरि मुद्दा दायर गरेन प्रहरीले, कृत्यमा दायर गर्नुपर्ने हो कि होइन? राष्ट्रपति के कानुनभन्दा माथि छन्? ल भन्नुहोस्।
के राष्ट्रपतिले त्यसो भए तल्लापट्टि केरेर फेरि स्वीकार गर्नु, त्यो लेख्न नपाउने हो?
पाउँदैन, पाउँदैन। तपाईँले चेकमा त तपाईँको साइन मिलेन भने अर्को चेक काट्नुपर्छ तपाईँले, त्यहाँ केरमेट गरेर तपाईँले पाउनुहुन्न भने त्यो त नागरिकता जस्तो गम्भीर सवालको विषयमा उहाँले विद्या भण्डारीले छोडेको त्यहाँनिर चाहिँ नि उसमा उहाँले केरमेट गरेर चाहिँ नि त्यो गर्न मिल्छ? एउटा राष्ट्रपति जस्तो पदमा बसेको मान्छेले त्यो त भोलि अदालतमा मुद्दा पर्छ। भोलि रामचन्द्रजी सधैँ त राष्ट्रपति रहनुहुन्न, उहाँलाई पनि पाता फर्काउने दिन आउँछ नि त। हो, त्यही कुरो अब सडकमा आउँछ। राष्ट्रपति भवन घेरिन्छ, अब बालुवाटार घेरिन्छ, अब सडक अवरुद्ध हुन्छ, मुठभेड हुन्छ। यही स्थितिको सम्पूर्ण राष्ट्रिय, अन्तर्राष्ट्रिय र आन्तरिक राजनीतिलाई विश्लेषण गर्दै, सूचनाको विश्लेषण गर्दै हाम्रो नेपाल गुप्तचर विभागले सरकारलाई एउटा सुरक्षामा चाहिँ नि खतरा छ भनेर एउटा प्रतिवेदन दिइसक्यो। हेर्नुहोस्,
कस्तो खालको प्रतिवेदन,
सुरक्षामा खतरा छ भन्ने।
कस्तो खालको खतरा?
अब त्यो त तपाईँको सडकमा विद्रोह भइसकेपछि गोली चल्न सक्छ होइन, मान्छे हताहत हुन सक्छन्, आगजनी हुन सक्छ, तोडफोड हुन सक्छ। बङ्गलादेशमा के भयो, श्रीलङ्कामा के भयो होइन, त्यसबाट यी नेताहरूलाई नेपालमा त्यो हुँदैन भनेर यिनीहरू चाहिँ नि नजरअन्दाज गरेर बस्न मिल्छ? यिनीहरू के सोच्छन्, पार्टीका चाहिँ नि दुई चारजना झोलेहरूको भरमा यिनीहरू टिक्छु भनेर सोचेका हुन्। आज शेख हसिनाको पार्टीका कार्यकर्ताको भागाभाग छ त, शेख हसिना गएर त तपाईँको उसमा इन्डियामा लुकेर बसेकी छिन् त होइन। भोलि यहाँनिर त्यो हुँदैन भन्ने छैन। हेर्नुहोस्, हिजो मात्रैको कुरो तपाईँलाई भन्छु।
प्लिज।
हिजो तपाईँको चाहिँ नि बाँसबारीको एउटा कुनै घरमा तपाईँको नागरिक समाजदेखि लिएर पोलिटिकल पार्टीदेखि लिएर धार्मिक सङ्घ सङ्गठनदेखि लिएर माओवादी, पूर्व माओवादी लडाकुहरूदेखि लिएर धेरै मान्छेहरूको चाहिँ नि एउटा भेला त्यहाँ भएको छ है। त्यो भेलाले एउटा निर्णय गरिसकेको छ, विद्रोहमा जानुको विकल्प छैन भनेर है। अब विद्रोहको कुनै विकल्प छैन है। यिनले समयमा बुद्धि पुर्याउने हो भने यो व्यवस्थालाई खारेज गरेर 47को संविधान, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्रको स्थापना गरेनन् भने सेनाको हेलिकप्टर तयार हुँदा छैन इन्डियाको जस्तो।
होइन, दुई चारजना युवाले टुणी खेलमा गएर प्रधानमन्त्री विरुद्ध भाषण गरेकै भरमा यहाँ बङ्गलादेश हुन सक्छ? सेनाको हेलिकप्टर जस्तै भाग्न पर्ने परिस्थिति भन्न खोज्नु भएको त त्यस्तै कुराहरू आयो त।
तपाईँलाई थाहा छ बङ्गलादेशको घटना? 5जना विद्यार्थीले विरोध गरेको कारणले भएको थियो।
तर यहाँ त प्रतिवाद गर्ने कुराहरू आइसक्यो त। प्रधानमन्त्रीले पार्टी पङ्क्तिलाई निर्देशन दिनुभयो ती जो युवाहरू उनीहरूलाई त मुद्दा चलिसक्यो।
अब प्रतिवाद गरौँ न त, म त त्यही भन्दैछु, प्रतिवाद गरौँ न त, जनतासँग प्रतिवाद गरेर हेरौँ न, अनि थाहा पाउँछन् यिनको औकात के हो भन्ने कुरो। सडकमा
सडकमा त केही दिन अगाडिदेखि नै लागै लागै थिए त युवाहरू, अब बोल्छ नेपाल भन्थे।
अब तपाईँको निर्णायक आन्दोलन हुँदैछ, निर्णायक, एकदम निर्णायक हुँदैछ। तपाईँलाई यो कुरो, यो निर्णायक आन्दोलनले यो व्यवस्था फ्यालिदिन्छ, यो व्यवस्था फ्याल्छ हगि।
त्यो निर्णायक आन्दोलनले के गर्छ? व्यवस्था फाल्ने आन्दोलन,
47को संविधान, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य कायम हुन्छ। यो विषयमा भारत, चीन र अमेरिका बीच पनि सहमति भइसकेको छ।
निर्णायक आन्दोलन गर्ने विषयमा
हो, म तपाईँलाई यो कुरो खुलासा गरिदिन्छु र तपाईँलाई म एउटा कुरो बताइदिन्छु।
प्लिज।
अब आर्जु देउवाले पनि पार्टीभित्रको आन्तरिक विवाद उहाँले भनिसक्नु भएको छ होइन। अब म तपाईँलाई एउटा कुरो, यहाँ अमेरिकी सैन्य गुप्तचर निकायका सैन्य मेजर जनरल केथ सी फिलिप्सको नेतृत्वमा 4 सदस्यीय टोली सिङ्गापुर एयरलाइन्सको उडान नम्बर SQ 442बाट काठमाडौँ आएका थिए।
कहिले?
हिजो छाडी अस्तिको दिन, आज 3-4 दिन भयो होइन, आएका थिए। उनीहरू 2 दिन बसे। 2 दिन उनीहरू चाहिँ नि होटल मेरियटमा बसेका थिए है।
ए हजुर।
भदौको 6 र 7 गते उनीहरू काठमाडौँमा आएर बसे है। उनी चाहिँ नि फिलिप्स चाहिँ नि अमेरिकी सेनाको तपाईँको अपरेसन महानिर्देशनालयका गुप्तचर निर्देशक हुन् सेनाका
उनीहरू त्यहाँ बस्नुको मूल अन्तर्य के हो?
हो। उनीहरू चाहिँ नि यहाँ आएर हाम्रो सेनाको उच्च नेतृत्वसँग उनीहरूले गोप्य भेटवार्ता गरेका छन् है। अब यहाँनिरको यो भौगोलिक नेपालको भू राजनीति र आन्तरिक राजनीतिमा पनि छलफल भएको छ होइन।
हजुर।
र अब देशमा कुनै पनि समस्या आइपर्छ भने सेनाले पहिले सुरु सैन्य कूटनीति अभ्यास गर्छ है। यो खालि पोलिटिकल कूटनीति मात्रै हुँदैन। मान्छेले बुझेका छैनन् कि नेपाली सेनाले कूटनीतिक अभ्यास गर्छ भन्ने थाहा छैन धेरैलाई। यो म जानकारी दिन चाहन्छु कि जति बेला नाकाबन्दी भएको थियो मोदी आएर गए पछाडि, त्यो नाकाबन्दी खुलाउने काम पनि सेनाले गरेको थियो, सेनाले कूटनीतिक अभ्यास गरेर गरेको थियो है।
हजुर। हजुर।
अबको उसमा पनि सेनाले कूटनीतिक अभ्यास चाहिँ नि सुरु गर्यो। अब हेर्नुहोस्, अन्तर्राष्ट्रिय कूटनीतिक अभ्यास किन महाराजधिराज सरकार 2 महिना विदेश भ्रमण भयो, त्यो घाँस काट्नलाई सहरी भएको थिएन होइन। अन्तर्राष्ट्रिय कूटनीतिमा सरकारको चाहिँ नि त्यो थियो र नेपालको कारणले तपाईँको यो दक्षिण एसियामा के के प्रभाव परेको छ भन्ने कुराको पनि विश्लेषण भएको छ।
हजुर।
हेर्नुहोस् है, जस्तो सबैभन्दा बढी अप्ठ्यारो अहिले भारतलाई परेको छ। किन परेको छ भन्दाखेरि बङ्गलादेशको घटना जुन घटित भयो त्यो घटनाले भारतले चाहेको मान्छे शेख हसिना थिइन्, उनी भाग्नु पर्यो होइन। अमेरिकनको र पाकिस्तानको दुईटा गठबन्धनमा त्यहाँनिर चाहिने सैन्य बेस क्याम्प राख्ने कुरो त सार्वजनिक भइसकेको छ होइन। त तपाईँको चाहिँ नि भारतीय गुप्तचर संस्थाहरू उनीहरू फेलियर भए त्यो मामलामा। हेर्नुहोस्, त्यो फेलियर भए, टोटल फेलियर भए है।
हजुर।
अब त्यो भइसकेपछि उनीहरूलाई के होस खुल्यो भन्दाखेरि हामीलाई सिआइएले धोका दियो, अर्थात् अमेरिकाले धोका दियो भन्ने उनीहरूको बुझाइ छ होइन। अब र अहिलेको परिस्थितिमा अमेरिका र भारतबीचको सम्बन्धमा चिसोपना आयो, हेर्नुहोस्। र त्यो चिसोपनाको कारण आज त्यो अस्ति बलात्कारको एउटा काण्ड कलकत्तामा जुन भयो त्यो घटनाले झन् उग्र रूप लिइरहेको छ। हेर्नुहोस्, हिजो तपाईँको कलकत्ता पश्चिम बङ्गालको मुख्यमन्त्री तपाईँको ममता ब्यानर्जीले के भनिन् भने पश्चिम बङ्गाललाई चलाउने काम गर्यौ भने हामी दिल्लीलाई खरानी बनाइदिन्छौँ भनेर भनिन् खुलेआम है। त्यो त्यसै भनेकी छैनन्। र उनले अर्को कुरा पनि के भनेकी छन् भने बङ्गलादेश र पश्चिम बङ्गालको बङ्गालीहरूको संस्कार संस्कृति धेरै कुरा हाम्रो मिल्छ, याद राख, भारत टुक्रिन सक्छ भनेर उनले चेतावनी दिइन्। त्यो गम्भीर कुरा छ। हेर्नुहोस्, पश्चिम बङ्गालको मुख्यमन्त्रीले भारतको केन्द्र सरकारलाई चाहिने दिल्ली खरानी पारिदिन्छु भन्नु तपाईँको चाहिने भारतमा कुन अवस्थामा गुज्रिरहेको छ भन्ने कुरो त्यो तपाईँले बुझ्न सक्नुहुन्छ।
अनि त्यसलाई नेपालको राजनीतिसँग कसरी जोडिन्छ?
हो, जोडिन्छ।
जसरी बङ्गलादेशको घटनाले नेपालका युवाहरू हैन, नेपालको नागरिक समाजहरू उद्वेलित भएर आए नि हैन, जसरी तपाईको पाकिस्तानमा जुल्फिकार अली मोहम्मद भुट्टोको फाँसी दिएर चाहिँ नि हत्या गरियो नि त 36 सालमा हैन, त त्यसको असर नेपालमा के पर्यो भन्दाखेरि तपाईको जन्मसङ्ग्रह घोषणा गर्नु पर्यो कि परेन?
हो हजुर, 36 सालमा पर्यो।
चाहे त्यो पञ्चायतले नै जित्यो होला, जनसङ्ग्रह त गर्नु पर्यो नि, यहाँ आन्दोलनको उठान त भयो नि हैन।
हो।
त हामीले छिमेकमा आगो लागेको छ, हामीलाई चाहिँ केही हुँदैन, पछि कुवा खनौला भनेर बस्यो भने चाहिँ धोका हुन्छ। भारतले त्यही धोका पाएको छ कि उसले सुरुमै गल्ती के गरेको छ भन्दाखेरि तपाईको इजरायलमा गएर प्यालेस्टाइन विरुद्ध उसले चाहिँ नि हामी इजरायलको पक्षमा छौँ भनेर एकातिर भन्ने, अर्कोतिर युक्रेनको मामिलामा मोदीले चाहिँ नि मौन बस्ने हैन। अनि त्यो भइसकेपछि रुसले पनि भारतलाई अविश्वास गरेको अवस्था भइसकेपछि मोदी रुस जाने, त्यस पछाडि फर्केर मोदी रुसबाट फर्केर दिल्ली आए। दिल्ली आउने बित्तिकै तपाईँको त्यो सँगसँगै छ है, चाइनाले प्रधानमन्त्रीलाई रुस पठाइदियो। त्यही बिचमा युक्रेनमा भारतीय प्रधानमन्त्री छन्, चीनमा चाहिँ नि चिनिया प्रधानमन्त्री छन्।
हजुर।
हेर्नुहोस्, त्यो भनेको हामी चाहिँ रुसको पक्षमा छौँ है, तिमी याद गर, तिमी चाहिँ यो पश्चिमाहरूबाट टाढा रहौ, हामी मिल्नुपर्छ भन्ने चाहिँ नि सङ्केत चाइनाले दिइसक्यो। र एस जयशङ्करले पनि, भारतीय विदेश मन्त्रीले पनि चीनलाई, उनी स्पष्ट मान्छे छन्, चीनलाई र आफ्नो सरकारलाई दिने सुझावहरू उनले दिइसकेका छन्। हामी चौतर्फी घेराबन्दीमा परिसकेको छौँ, सार्क राष्ट्र हाम्रो लागि खतरा भइसकेको छ। त्यसमा अलिकति खतरा महसुस नगरेको नेपाल थियो। अब नेपाल पनि चाहिँ नि, नेपालमा पनि भारत विरोधी सेन्टिमेन्ट बढ्न गयो भन्ने चाहिँ नि त्यो किसिमको रिपोर्ट भारतीय दूतावासले दियो। हेर्नुहोस्, केन्द्रीय सरकारलाई। त्यो भइसकेपछि उनीहरूको एउटा टिम यहाँ आयो, उनीहरूले यो विषयमा धेरै कुरो अध्ययन गर्यो, धेरै मान्छेहरूलाई चाहिँ नि भेट्यो। कुरा सत्य छ। किन भन्दाखेरि इपिजीको सीमा सम्बन्धी विषयमा आर्जुले कुनै कुरा उठाएकी छैनन्। हेर्नुहोस्, गफ दिएकी छन् है, उनले कुनै कुरा उठाएकी छैनन्। उनले म प्रधानमन्त्री हुन पाऊँ भन्ने आशय व्यक्त गरेकी छन्। उनले गएर के कुरो चाहिँ गरेकी छन् भने धनगढीको गौरी फन्टा नाका नजिक तपाईँको चाहिँ नि क्रिकेट मैदान खोलिदिनु पर्यो अरे। काम पाउँदिन बुहारी पाडाको पुच्छर कना भने जस्तो समस्या एउटो छ, समाधान अर्को मागिरहेको छ। लिपुलेक र कालापानी लिम्पियाधुराको कुरो उनले गर्नुपर्ने हो कि होइन? त्यो त उनले गरिनन्। यी कुनै पनि दलालहरूले गरेका छैनन्। हेर्नुहोस्, स्पष्टसँगले भारतसँग टेबल ठोकेर कुरा गर्न सक्नुपर्छ। त्यस्तो कुरा कि त गिरिजाप्रसाद कोइरालाले गर्न सक्थे, कि केशवप्रसाद भट्टराईले गर्न सक्थे, कि तपाईँको मनमोहन अधिकारीले गर्थे है, कि त राजाले नै गर्थे। वीरेन्द्र सरकारले पनि गरेकै हो, ज्ञानेन्द्र सरकारले त गद्दी नै त्याग गरिबक्सिया हो देशको लागि भनेर, होइन? त आज मुलुकको अवस्था के भइरहेछ? अब भारतले तपाईँको सुरक्षा, परराष्ट्र, सञ्चार, हेर्नुहोस् गम्भीर विषय छ। पहिले सञ्चार मागेको थिएन, अहिले सञ्चार पनि माग्न थाल्यो है। त्यही विषयमा महाराजधिराज सरकारले पहिले नै तपाईँको 62-63मै यो मबाट हुन सक्दैन, बरु म गद्दी त्याग गरिदिन्छु भनेर सरकारले गद्दी त्याग गरिबक्सेको अवस्था हो त्यति बेला। अब यी गद्दारहरूले कसले दिन सक्छ हेरौँ। जनताभन्दा शक्तिशाली कोही पनि छैन, जनता नै जनार्दन हुन् भन्ने कुरो विगतको इतिहासलाई हेर्नुपर्छ। राजाले राजगद्दी त्याग्दाखेरि जनताको नासो जनतालाई मैले सुम्पेको छु भनेर सिरपेच जिम्मा लगाएर सरकार बिदाबारी भइबक्सेको। यिनलाई आज चाहिँ नि दुईटा नेता मिल्ने, चारटा नेता मिल्ने, संविधान संशोधन गर्ने भनेको छ, शान्ति प्रक्रियालाई चाहिँ यसरी उ गर्ने भनेको छ। कि यो देश भनेको यिनका बाउको बपौती हो? कुरो हामीले यसरी बुझ्नुपर्छ है।
अनि त्यो संसदभित्रै एउटा अर्को दृश्य पनि देखियो, कुलमान प्रकरणलाई लिएर रस्साकसी देखियो, प्रचण्डले प्रतिवाद गरिरहेको देखिन्छ। सँगै गगन थापाले रवि लामिछानेसँग सम्बन्धित रहेर त्यो प्रमाणका विषय सहकारी सम्बन्धी छानबिन समितिमा हाम्रा साथी मार्फत त्यहाँ गएका छन्, बयान दिएको छौ, 9 मिनट होइन 9 मिनटमा त सल्टिन्छ भन्थ्यौ, 9-9 घन्टा लागेको छ। यसको अर्थ रवि लामिछाने दोषी हुन् भन्ने खालको उहाँको सेन्स पनि देखिन्छ। कुन रूपमा लिन्छ त अब यो घटना र प्रकरण?
अब हेर्नुहोस्, रवि लामिछानेको उहाँमाथि आरोप हो है, अहिलेलाई अदालतमा त्यो फैसला पनि भइसकेको छैन, संसदीय समितिले उ गरिरहेको छ, बयान सायन के के लिएको छ होइन।
हो,
यो भोलि यिनीहरूको कुरो मिल्ने बित्तिकै तपाईँको रवि लामिछानेले नै पल्टा मारेर ओलीसँग जान सक्छन् है। यो राजनीति हो है। अब रह्यो कुलमान घिसिङजीको कुरो होइन। कुलमान घिसिङजी तपाईँको चाहिँ नि एउटा ब्युरोक्राट्स हो, त्यहाँको चाहिँ नि विद्युत प्राधिकरणको एउटा प्रबन्ध निर्देशक हो होइन। त केपी ओलीजी शक्तिशाली प्रधानमन्त्री होइन, बहुमतको विपक्षी सहित बहुमतको सरकारको उहाँहरूले धमास दिइराख्नु भएको छ होइन। कुलमान घिसिङलाई किन फ्याल्न सक्नुहुन्न? फ्यालेर देखाइदिनुहोस् न, राम्रो हुन्छ त। कुलमान घिसिङले त चुनौती नै दिनुभएको छ त। कुलमान घिसिङलाई फ्याल्न सक्दैनन् भने केपी ओलीजी अथवा शेरबहादुरजी कुन खुट्टामा उभिएका छन्? कस्तो खुट्टामा? छालीको खुट्टामा उभिएका छन्?
कुलमान घिसिङलाई फाल्नुपर्छ?
कुलमान घिसिङलाई फाल्नु पर्छ पर्दैन भन्ने मेरो कुरो होइन, होइन। मेरो कुरो यति मात्रै हो, जब जब केपी ओली आउनुहुन्छ तब तब उहाँले चाहिँ नि कुलमान घिसिङमाथि चाहिँ नि प्रहार गर्नुहुन्छ, फ्याल्नुपर्छ भनेर। उहाँको के इन्ट्रेस्ट मिलेको छैन अथवा के इगो छ त्यो मलाई थाहा छैन होइन।
तर यी दुई तिहाईको सरकारको प्रधानमन्त्री एउटा प्राधिकरणको कार्यकारी निर्देशकको पछि किन लाग्यो?
त तपाईँ त्यो भन्नुहुन्छ प्राधिकरणको महानगरपालिकाले त्यो मेयरको उसमा भएको कुरालाई तपाईँको त्यो पार्किङको कुरामा समेत प्रधानमन्त्री भएको मान्छेले चासो देखाउने हो, त्यसको अर्थ के हो? त्यहाँ त यही त छ नि, धनको कुरो छ। बालेनले त्यो उठाउन दिँदैनन्, पहिले गुन्डाहरूले र पार्टीहरूले उठाएका थिए होइन। अब ओलीजीले किन चासो देखाइराख्नु भएको छ त्यस्तो विषयमा पनि सानातिना कुरामा? उहाँले गर्नुपर्ने, एउटा मुलुकको प्रधानमन्त्रीले गर्नुपर्ने कुरो भनेको सीमा सम्बन्धी कुरो उठाउनुपर्छ होइन। देशमा व्यथिति भइरहेछ त्यसलाई सम्हालेर चाहिँ जानुपर्छ, भ्रष्टाचारको चाहिँ उसमा फाइल ओपन गर्नुपर्छ, अख्तियारमै भ्रष्टाचारीहरू छन् तिनलाई चाहिँ नि कसरी ठेगान लाउने त्यो गर्नु पर्यो। आफ्ना मन्त्रीमण्डलमा भएका भ्रष्टाचारीहरू को को हुन्, के के हुन्, प्रचण्डजीले के के गर्नुभएको छ, उहाँका पार्टीका नेताहरूले के के गरेका छन्, उहाँलाई त सबै थाहा छ नि त। त्यो कारवाही किन गर्नुहुन्न? र उहाँ कहिले बालेनको चाहिँ नि पार्किङको विषयमा झिना मसिना कुरामा उहाँ लाग्नुहुन्छ। भारतको प्रधानमन्त्रीले कहिले त्यो गरेका छन् हेर्नु भएको छ? चिनको प्रधानमन्त्रीले कहिले गरेका छन्? सार्क राष्ट्रका कुनै प्रधानमन्त्रीले त्यस्तो गरेका छन् हेर्नुहोस् त। उहाँ यत्रो यत्रो सानसानो कुरामा चाहिँ नि उहाँ उ गर्नुहुन्छ। त्यसरी प्रधानमन्त्री जस्तो व्यक्तित्वले त्यो गर्ने होइन नि। ओलीजी भनेको त तपाईँको एउटा सबैको नेता पनि हो, उहाँ एउटा एमालेको प्रधानमन्त्री मात्रै त होइन नि, सम्पूर्ण 3 करोड नेपालीको प्रधानमन्त्री हो नि त। भलै नेता उहाँ एमालेको होला, मेरो त नेता होइन उहाँ, मेरो त प्रधानमन्त्री हो। त्यो पदमा बसेको हुनाले पदबाट आउट हुनासाथ अर्को को बस्नुहुन्छ त्यो मलाई थाहा छैन होइन। तर त्यो पदको पनि त सम्मान राख्नु पर्यो नि त उहाँले, होइन? अब उहाँ आफै कतिपय कुरामा विवादमा मुछिराख्नु भएको छ। गिरिबन्धु टी स्टेटको कुरामा उहाँ विवादमै हुनुहुन्छ। ओम्नी काण्ड के काण्ड के काण्ड, अब ऊ एनसेलको कुरामा उस अनुसार चाहिँ नि किस्ताबन्दीमा चाहिँ नि दिने निर्णय गरिदियो भनेर अघि मैले पत्रिकामा हेरिरहेको थिएँ। त्यो गर्न मिल्छ? घोक्राएर ल्याएर चाहिँ नि राजस्व तिराउनु पर्ने हो कि होइन? जनताले तपाईँको चाहिँ नि 500 रुपियाँ विद्युतको बिल अथवा टेलिफोनको बिल तिरेन एक महिना भने लाइन काटिदिन्छ, अनि विद्युतको अरबौँ रुपियाँ उठाउन नसक्ने, त्यसमा चाहिँ नि बखडा झिक्ने, अनि एनसेलले नतिरेको कुरालाई किस्ताबन्दीमा रे। के हो किस्ताबन्दी? तपाईँको अफर हो त्यो, कुनै व्यापार हो, अफर हो? त्यो त होइन। राज्यलाई तिर्नुपर्ने ट्याक्स त्यसो गर्न मिल्दैन। त्यो उहाँले पनि गलत गरिराख्नु भएको छ। म प्रधानमन्त्रीज्यूलाई ध्यान आकर्षित गराउन चाहन्छु यो विषयमा है। यस्तो मिलीभगतको कामहरू चाहिँ नै नगर्नुहोस् त्यो पदमा बसेर। अब जनता धेरै जागृत भइसकेका छन्। तपाईँहरूले 32 वर्षसम्म जुन जनतालाई आँखामा छारो हालेर राजनीति गर्नुभयो, अब जनता क्लियर छन्। नेपालको मामिलामा पनि थाहा छ, राजनीति पनि थाहा छ, अन्तर्राष्ट्रिय पनि बुझिसकेका छन् जनताले।
यसको अर्थ ठुलो विद्रोहको सङ्घारमा छौँ आज हामी।
बिल्कुल
तर त्यो विद्रोह गर्ने भनेका त विकृति मचाउने तत्त्व हुन्, ती भनेका बदमासहरू हुन्, लाज नभएकाहरू हुन्, तिनलाई नियन्त्रणमा लिनुपर्छ।
बिल्कुल
प्रधानमन्त्री र भावी प्रधानमन्त्रीका अभिव्यक्तिहरू।
हो। माओवादीले के अरे एमाले मदन भण्डारी, कमरेड स्वर्गीय मदन भण्डारीको जुन चाहिँ नि जसरी मृत्यु भयो, त्यस पछाडि उनीहरूले काठमाडौँमा रेलिङ तोडेका थिए, तपाईँको चाहिँ नि टेलिफोनका बुथहरू जलाएका थिए, होइन, आतङ्क मचाएका थिए, मान्छे मरेका थिए। त्यसलाई के भन्नुहुन्छ? त्यसलाई के भन्नुहुन्छ? त्यो पनि त एउटा उहाँहरूले गर्नुभएको हो नि, होइन? अनि चुनावमा पनि उहाँहरू दादागिरी देखाउने, अहिले नै उहाँहरूको शक्ति चाहिँ नि क्षयीकरण भयो। उहाँहरूले गलत नगरिदिनु भएको थियो भने, नेपाली काङ्ग्रेस र एमाले गलत नगरेको थियो भने सम्भवतः माओवादी विद्रोह नै हुने थिएन। चाहे उहाँहरूले त हिंसाको नाम दिनुहोस्, म त हिंसा भन्दिनँ, विद्रोहमा हिंसा हुन्छ, त्यसलाई चाहिँ नि अलग अलग पार्ट गरेर हेर्न मिल्दैन है। अब म तपाईँलाई एउटा कुरो के भनौँ भने, यो अब पार्टीहरू बिचमा शङ्का उपशङ्का र पार्टीहरू फुट्ने अवस्था सिर्जना भएर गइसकेको छ र प्रचण्डजीले स्पष्टसँगले भन्नुभएको छ, म 84सम्म म प्रधानमन्त्रीमा बस्दिनँ। त्यसको अर्थ के हो? त्यसको अर्थ उहाँ शक्ति सञ्चय गर्दै हुनुहुन्छ, उहाँ केही गर्नलाई खोजिराख्नु भएको छ। त्यो भनेको उहाँ नागरिक समाज, तपाईँको सफ्ट कर्नरवाला राजनीतिक दलहरू सानातिना, होइन, त्यो सबैलाई समेटेर अनि युवाहरूलाई समेटेर उहाँ एउटा विद्रोहको उठानमा जानुभएको छ।
तर प्रचण्डले गर्ने विद्रोह त राज संस्था पक्षधर त हुँदैन, धर्म ल्याउने विषयमा त हुँदैन।
होइन, यसलाई यसरी बुझ्नुपर्छ। राज संस्था ल्याउने पक्षमा हुनुहुन्छ हुनुहुन्न त्यो भोलिको दिनले देखाउँछ। सुन्नुहोस्, हिजोको अवस्थामा प्रचण्ड पशुपति छिर्नुहुन्न थियो हो, भारतलाई भारतीय विस्तारवाद भन्नुहुन्थ्यो, अमेरिकालाई अमेरिकी साम्राज्यवाद भन्नुहुन्थ्यो, सबै कम्युनिस्टहरूले भन्ने भाषा त्यही नै थियो हो। त प्रचण्डजी भारत जानुभयो, तपाईँको उज्जैन जानुभयो, तपाईँको गेरु वस्त्र धारण गर्नुभयो, चन्दन टिका लाउनुभयो, पूजाआजा गर्नुभयो, फर्किनुभयो। त्यस पछाडि उहाँको होल क्याबिनेट लिएर गएर उहाँले पशुपति दर्शन गर्नुभयो, होइन? त त्यस पछाडिको घटनाक्रमलाई हेर्नुहोस् है, उहाँले त्यस पछाडि भ्रष्टाचारका चाहे आफ्नै विरोधी किन नहुन्, हैन, भ्रष्टाचारको फाइल खोल्छु भनेर चाहिँ उहाँ अगाडि बढिराख्नु भएको अवस्था थियो, हैन। अब उहाँले त्यो गर्न सक्नुहुन्थ्यो सक्नुहुन्न थियो, गर्नुहुन्थ्यो गर्नुहुन्न थियो, त्यो अर्को पाटो हो। तर बिचमा प्रचण्डजीले राजासँग जुन गोप्य संवाद गर्नुभयो नि,
गर्नु भएकै हो होइन त, फेरि पनि अझै पनि स्वतन्त्र पुष्टि भएको छैन यो विषय।
हो, म त्यसलाई दोहोऱ्याइ, म त्यसलाई पुष्टि गरिदिन्छु। प्रचण्डले आजसम्म खण्डन गर्नुभएको छ मैले राजासँग भेटेको छुइनँ भनेर? छैन, एक नम्बर कुरा। दोस्रो नम्बर कुरा, उहाँको पार्टीभित्र ओमसरी घरतीजीले अध्यक्षप्रति हामीलाई विश्वास छैन भन्नुभयो, त्यसको अर्थ के हो? उहाँले विश्वास छैन भन्नुभयो।
त्यो त जनार्दन शर्माले पनि न्यु खोजिरहेछन् नि।
सुन्नु न, जनार्दनजीले चाहिँ पार्टी अध्यक्षबाट तपाईँ छोड्नुहोस् भनेको, विश्वास छैन र पार्टी अध्यक्ष छोड्नुहोस् भन्नेका दुईटा भिन्दा भिन्दै कुरा हुन्, हेर्नुहोस् है। अब जनार्दन शर्माजी, ओमसरी घरतीजीहरू चाहिँ साइड लाग्नुहुन्छ, हेर्नुहोस्। जसरी रामबहादुर थापा, टोपबहादुर रायमाझी, मणि थापा आदि इत्यादि जति थिए नि विप्लवहरू, जसरी साइड लाग्दै गयो नि त्यसरी साइड लाग्छन् है। र प्रचण्डजीको राजासँग मिल्नुको विकल्पै छैन,
प्रचण्डको त्यो बाहेक अरू कुनै पनि विकल्प छैन, राजासँग मिल्नुको विकल्प छैन।
छैन, विकल्प छैन।
राजासँग मिल्छन् त्यो पनि काहीँ पत्याउने कुरा हो।
किन नपत्याउने?
जसले मैले राज संस्था फाले भन्छन्, जसले हिन्दू राष्ट्र सिद्ध्याए भन्छन्, जसले धर्मनिरपेक्ष ल्याए भन्छन्, अनि उनले नै फेरि यो हिजोकै कुराहरूसँग गएर जोडिन सक्छन् प्रचण्डले?
किन सक्दैनन्? किन सक्दैनन्? जस्तो उनका गुरु मोहन वैद्य होइनन्?
हो।
मोहन वैद्यजी हो नि त। मोहन वैद्यजी नारायणमान बिजुक्छेले गत हप्ता मात्रै बोल्नु भएको छ कि हामी राजासँग गर्दन जोड्न तयार छौँ भनेर। सुन्नुहोस् एउटा कुरो। दोस्रो कुरो, नेपाली काङ्ग्रेसको बीपी कोइरालाले राजासँग उहाँ जब महेन्द्र सरकारले पञ्चायती व्यवस्था लागू गरिसकेपछि उहाँ प्रवासमा जानुभयो होइन। त्यस पछाडि महेन्द्र सरकारको 28 सालमा स्वर्गारोहण भयो, पछि उहाँहरू चाहिँ नि 32 साल पछाडि उहाँहरू चाहिँ नि मेलमिलापको नीति लिएर उहाँहरू आउनुभयो होइन। राजा र मेरो गर्दन जोडिएको छ भनेर बीपीले अभिव्यक्ति दिनुभएको थियो हो। बीपी पनि गणतन्त्रवादी हुनुहुन्थ्यो। राष्ट्र उखेलेर फाल्ने भनेर उहाँहरूले विद्रोह गर्नुभएको होइन, प्लेन हाइजेक गर्नुभएको होइन, 30 लाख रुपियाँ लुटेको होइन। त्यो त इतिहास साँच्ची छ नि। तपाईँको चाहिँ नि केशरजङ रायमाझी अहिलेको प्रचण्ड जस्तै त्यो बेलाका उग्र कम्युनिस्ट नेता हुनुहुन्थ्यो नि त उहाँ पनि होइन।
हो।
त राजासँग मिल्नुभयो उहाँ पनि।
त्यति बेलाको परिस्थिति र अहिले राजगद्दीबाट निकालिएका राजा,
त्यो बेलाको परिस्थिति भन्दा अहिलेको परिस्थिति जटिल छ। किन भन्दाखेरि त्यो बेलाको भूराजनीति, त्यो बेलाको सञ्चार, त्यो बेलाको जनताको चेतनाको स्तर कम थियो। अहिले जनताको चेतनाको स्तर एकदम वृद्धि छ। सञ्चारका सबै कुरो विश्वभरिका घटनालाई जनताले नजिकबाट निहाल्न सक्छन्। देशभित्र के भइरहेछ, विदेशमा के भइरहेछ, छरछिमेकमा के भइरहेछ होइन, कसले के गरिरहेछ, त्यो सारा कुरो चाहिँ नि जनतालाई चाहिँ नि थाहा हुन्छ। हेर्नुहोस् त, अहिले त जनता आफै पत्रकार भएका छन्। हेर्नुहोस्, तुरुन्तै भिडियो खिच्यो, तुरुन्तै 4 लाइन लेखिदियो, पठाइदिनुहुन्छ उहाँहरूले होइन। त यसले के भन्दाखेरि यी नेताहरूले लुकाएर केही कुरो लुकिँदैन। हेर्नुहोस्, यी सब गनाएका छन्, भ्रष्ट छन्। हेर्नुहोस्, कुनै पनि एउटा पनि, जस्तो योगेश भट्टराईजीकै कुरा गर्छु, योगेश भट्टराईजीलाई चाहिँ नि हतियार तस्करीको आरोप लाग्यो होइन। अब प्रमाणित हुनु नहुनु भिन्दै कुरो।
किरण गौतम भन्ने एकजना पुलिसको एआइजी हुनुहुन्थ्यो, अपराध अनुसन्धान विभागको प्रमुख हुनुहुन्थ्यो उहाँ एआइजी। योगेशजीले इन्सपेक्टरमा भर्ती गरिदिन्छु भनेर कतिपय युवाहरूसँग कसैसँग 7 लाख कसैसँग 10 लाख यसरी लिनुभएको रहेछ। त्यो उजुरी उहाँले पैसा फिर्ता गर्नु मान्नु भएन आफ्नो पार्टीको ऊ देखाएर। त्यस पछाडि त्यो उजुरी चाहिँ नि अपराध अनुसन्धान विभागमा किरण गौतम एआइजी साहबले लिनुभयो। लिइसकेपछि योगेश भट्टराईलाई तुरुन्त बोलाएर तानेर हेडक्वार्टरमा तपाईँ यो पैसा तिर्नुहुन्छ कि यिनीहरूको तपाईँलाई लगेर बन्द गरिदिउँ भन्नुभयो। हेर्नुहोस्, उहाँले त्यो पैसा फिर्ता गर्नुभयो। उहाँ पनि कुनै चोखो व्यक्ति होइन हगि, उहाँ आफू कुनै पनि पार्टीमा तपाईँको तेस्रो पुस्तासम्मका नेताहरू पनि अहिले छानबिन गर्ने हो भने, उनीहरूको सम्पत्तिको छानबिन गर्ने हो भने 46 सालदेखि यता हालसम्म गर्ने हो भने कोही पनि चोखो बाँच्दैन। हेर्नुहोस्,
त्यही भएर भ्रष्टाचारमा 5 वर्ष हदम्याद
हो, त्यही भएर 5 वर्ष हदम्याद, यो हदम्याद तोक्नै मिल्दैन। हेर्नुहोस्,
होइन, हटाउने कुरा गरिरहेछ संसदीय समितिले, सम्भवतः हटाइ पनि सक्यो।
हदम्याद भन्ने कुरो भ्रष्टाचारको हदम्याद, अपराधको हदम्याद हुँदैन, यो संसारमा कहीँ पनि हुँदैन। भ्रष्टाचारीलाई यदि नेपालमा तपाईँको कानुनी व्यवस्था थियो भने यिनलाई झुन्डाउनु पर्थ्यो, चिनको जस्तो हुन्थ्यो भने गोली हान्नु पर्थ्यो। यी त के भन्दाखेरि चारजना मिले अनि एउटा निर्णय गरे, आफ्नो अनुकूल बनाए, अनि फेरि एउटा कुरो उठ्छ फेरि अर्को कुरो गर्ने, यो खेल भइरहेछ। अब यो खेल धेरै दिन टिक्दैन। यो सम्भवतः ओली सरकार प्राविधिक कारण परेन भने भदौको 27 भित्र ढल्छ,
भदौ 27 भित्र यो सरकार ढल्छ, कसरी ग्यारेन्टी गर्नुहुन्छ?
ढल्छ। मैले भन्दैछु, तपाईँ यो कुरो बुझ्नुहोस्, यो मेरो आफ्नो क्यालकुलेसन हो। सूचनामाथिको विश्लेषण र एउटा क्यालकुलेसन गर्ने एउटा फर्मुला हुन्छ, त्यो फर्मुला अनुसार मैले तपाईँलाई डेटै तोकेर भनिदिएको हो। किन भन्दाखेरि गतिविधिले
अनि यो मिलेन भने, सरकार ढलेन भने जनतामाथि भ्रामक सूचना दिए जस्तो अभियोग हुँदैन।
प्राविधिक होइन, मैले भ्रामक समाचार दिएको होइन, सूचना दिएको होइन। म तपाईँलाई एउटा कुरो के जानकारी गराउन चाहन्छु भने प्रचण्डजीले खुलेर भनिसक्नुभयो कि बङ्गलादेश र श्रीलङ्काको स्थिति हामी पैदा गरिदिन्छौँ भनेर उहाँले त्यसै भन्नुभएको छैन। र राष्ट्रिय अनुसन्धान विभागले सुरक्षामाथिको थ्रेटलाई विश्लेषण गरेर सरकारलाई प्रतिवेदन त्यसै बुझाएको छैन। हेर्नुहोस् है, र अमेरिकी सेनाको गुप्तचर एजेन्सीका अपरेसन डिपार्टका प्रमुख नेपाल त्यसै आएका छैनन् है। यी आदि इत्यादि घटनाक्रम सबैलाई जोडेर र पार्टीभित्रको आन्तरिक खिचलो सरकारमा तपाईँको चाहिँ नि ओलीजीले टेर्नु भएन भनेर तपाईँको देउवा निवासमा गएर गृहमन्त्रीदेखि लिएर सारा मन्त्रीहरू गएर रोएका छन् होइन। त्यसले के देखाइरहेको छ यी यावत कुराले भन्दाखेरि सरकार धेरै दिन टिक्न सक्दैन भन्ने देखाइरहेछ एउटा कुरा। दोस्रो कुरो, कुलमानजीलाई उहाँहरूले जसरी फ्याँक्छु भन्नुभएको थियो नि, खोइ त फ्याँक्न सक्नुभयो ओलीजीले?
होइन, ऊर्जा मन्त्रीले अब नफाक्ने भनिसक्नुभयो त।
त्यसको पछाडिको कारण के हो त? प्रधानमन्त्रीले फ्याँक्न नसक्ने ऊर्जा मन्त्रीले बोलेर हुन्छ? प्रधानमन्त्रीले त शेरबहादुरजीलाई बोलाएर बालुवाटारमा भएर उसलाई चाहिँ नि कुलमान घिसिङलाई फ्याल्ने भन्नुभएको थियो नि त। फालेर देखाउनुहोस् न बाबा, फाल्नुपर्छ। कुलमान घिसिङ गलत हुनुहुन्छ, भ्रष्टाचारमा संलग्न हुनुहुन्छ भने त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग के हेरिरहेछ? जनताको ट्याक्स खाएर तलब खाएर बसिरहेछ नि त होइन? कुलमान घिसिङलाई चाहिँ नि पाता फर्काएर लगेर किन थुन्दैन? प्रधानमन्त्रीले निर्देशन किन दिँदैन? दिनु पर्यो नि त, फ्याँक्नु पर्यो नि त। किन सक्दैनन्? एउटा महाप्रबन्धक जस्तो सामान्य एउटा अरू महाप्रबन्धकलाई हो भने त टिपेर घुइँकाइदिन्छन् त, गृह सचिव जस्तो मान्छेलाई घुइँकाइदिन्छन् भने महाप्रबन्धकलाई किन फ्याल्न सक्दैनन्? यसको कारण के हो? किन सकिरहेको छैन ओली? ओलीमा त्यो दम छैन, स्खलित भइसके। किन भन्दाखेरि उनीहरू आफै भ्रष्टाचारमा चाहिँ नि संलग्न छन्। सारा पोल भोलि खुल्छ। अहिले जति खुलेको छ नि त्योभन्दा बढी खुल्छ। मैले ओलीजीको मात्रै कुरा गरेको होइन, प्रचण्डजीको पनि खुल्छ, शेरबहादुरजीको पनि खुल्छ, आर्जूको पनि खुल्छ, यावत नेताहरूको, पार्टीका नेताहरूको त्यो खुल्छ र तिनलाई चाहिँ नि कटघरामा उभ्याउनै पर्छ। तिनलाई मुलुकले, हाम्रो कानुनले के सजाय दिनुपर्छ त्यो दिनैपर्छ।
अब अन्तिममा छौँ, समग्रमा यो देशको आगामी दिनको परिस्थिति अब के हुन्छ जाँदा जाँदै ठ्याक्कै बताइदिनु।
अब हेर्नुहोस्, दसैँ अगाडि या दसैँ पछाडि
तपाईँले दसैँ अगाडि भदौ 27 गते नै सरकार ढल्छ भनिसक्नु भएको छ।
सुन्नु न, मैले भदौ 27 गतेको भनेको त्यो मेरो क्यालकुलेसन हो। प्राविधिक कारणले गर्दाखेरि 27 को ठाउँमा 28 होला, 29 होला, अर्को महिना टेक्ला, त्यो भिन्दै कुरो हो, टेक्निकल कारणले होइन। तर समग्र मुलुकको राजनीतिक अवस्था र सरकारमा अस्थिरता सिर्जना भइसक्यो भन्ने सूचना तपाईँको आर्जु देउवाले एस जयशङ्करलाई भेट्ने बित्तिकै दिए पछाडि र साउथ ब्लकले रुचाएको मान्छेलाई प्रधानमन्त्री बनाएको कारणले अब यो सरकार टेक्दैन भन्ने मेरो चाहिँ निष्कर्ष हो। कुरा बुझ्नुभयो? साउथ ब्लकले बनाएको यो चाहिँ नि है
सरकार साउथ ब्लकले बनाएको हो र?
हो, साउथ ब्लकको यसमा चाहिँ नि छ। साउथ ब्लक भनेको तपाईँको भारतमा शक्तिशाली छ
अनि प्रचण्ड त मलाई समुद्र पारीको शक्तिले हटायो भन्दै हुनुहुन्छ त।
हो। साउथ ब्लक भनेको पश्चिमा शक्तिसँगै मिलेको छ। त्यो भनेको पुरानो रका मान्छेहरू साउथ ब्लकमा बस्छन्। त्यसैको गठजोड साउथ ब्लकले नै सिआइए र रलाई गराएको थियो। मोदीलाई ध्वस्त पार्नको लागि, चुनावमा ध्वस्त पार्नको लागि तपाईँको 400 भन्दा माथि सिट जान्छ भनेर गलत रिपोर्ट दिएर 240मा टुङ्गाइदियो होइन। त साउथ ब्लक त्यति खतरनाक छ। हेर्नुहोस्, जब भारतकै उसलाई चाहिँ नि उनीहरूले गलत सूचना दिन्छ, बङ्गलादेशको उसमा उनीहरूलाई थाहा हुँदा हुँदै पनि त्यो सूचना सम्प्रेषण गरेन होइन। त्यस कारणले गर्दाखेरि नेपालको यो ऊ बुझिसकेको छ भारतको केन्द्र सरकारले होइन। जाँदा जाँदै म एउटा कुरो के भन्छु भने भारतका तीनजना नेतालाई ठुलो खतरा महसुस भएर
कस कसलाई
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, तपाईँको चाहिँ नि आरएसएस प्रमुख मोहन भागवत, त्यस पछाडि तपाईँको योगी आदित्यनाथजी महाराज, तिनजना
कस्तो खतरा?
भौतिक खतरा अन्तर्राष्ट्रिय मुस्लिम आतङ्कवादीहरूबाट र हमासबाट, हिजबुल्लाबाट, अलकायदाबाट त्यो खतरा महसुस गरेर Z+ सुरक्षा जुन दिएको थियो त्योभन्दा माथिको सुरक्षा ALS भन्ने चाहिँ नि सुरक्षा व्यवस्था चाहिँ नि गरिएको छ। त्योभन्दा हाई लेभलको तिनजनालाई, अरूलाई Z+ सुरक्षा नै छ होइन, उहाँहरू तिनजनालाई चाहिँ त्योभन्दा माथिल्लो लेभलको सुरक्षा दियो होइन। र अहिले नेपालमा तपाईँको अब को राजनीतिक अवस्था को निर्धारण छिट्टै नै एकदम छिट्टै नै हुँदैछ। जस्तो हिजो बाँसबारीको एउटा भेलाले केही निर्णयहरू गरेको छ जो अति गोप्य राखिएको छ। प्रचण्डजी र राजाबीच के के संवाद भएको छ त्यो अति गोप्य राखिएको छ होइन। दलहरूबीच भएको 5 बुँदे सहमतिलाई पनि अहिले गोप्य नै राखिएको छ होइन। यावत घटनाक्रम र प्रचण्डजीले जुन श्रीलङ्का र तपाईको बङ्गलादेशको परिस्थिति निर्माण गरिदिन्छु भनेर उहाँले त्यसै बोल्नु भएको छैन। प्रचण्डजीलाई कमजोर नसोचे हुन्छ है यो मामलामा। प्रचण्डजी त्यसै बोल्नुहुन्न। प्लस त्यसमा हिन्दू स्वयंसेवक सङ्घ है र धर्मभीरुहरू सडकमा उत्रिँदैछन्, बालुवाटार घेर्दैछन्, राष्ट्रपति निवास घेर्दैछन्, सिंहदरबार घेर्दैछन्। त्यसको लागि धेरै मान्छे चाहिँदै चाहिँदैन, 1 लाख भए पुग्छ। त्यति मान्छे काठमाडौँमा मौजुद छन्।
आन्दोलन हुन्छ त्यसो भए।
नेपालीले गर्दैछन् आन्दोलन, कुनै विदेशीको बुइँ चढेर होइन।
आगामी दिनमा घटनाक्रम कुन रूपमा जान्छ हेरौँला। यो समय र संवादका लागि योगीजी यहाँलाई धन्यवाद।
धन्यवाद। जय गुरु गोरख।